यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता, उपमहासचिव र पूर्व अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्छ। शर्माजी,
हजुर, गुड मर्निङ, नमस्कार तमलाजी।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। शर्माजी,
हजुर नमस्कार छ, गुड मर्निङ छ।
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा हुन्छ। तपाईँ 65 लाख जनताले तपाईँलाई अहिले सुनिराखेका छन् करिब करिब, र 350वटा रेडियोमा यो कार्यक्रम बजिराखेको छ।
हजुर,
तपाईँले आज तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकको महत्त्वपूर्ण निर्णय भन्नुहोस्, पहिला त्यहाँबाट सुरु गर्न चाहन्छु।
हाम्रो पार्टीको केन्द्रीय समितिले गरेका महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने यो पार्टीलाई जनताको बीचमा कसरी लैजाने, वर्ग, उत्पीडित वर्ग, जाति, समुदायसँग कसरी गाँस्ने, जनताका समस्याहरू कसरी हल गर्ने, हामीले जनजीविकाका सवालहरू, शिक्षा, स्वास्थ्यलाई कसरी सुधार गर्ने, स्थानीय तहलाई कसरी राम्रो गराउने र जनजाति आदिवासीहरूका अधिकारहरू, पहिचान लगायतका अधिकारलाई कसरी स्थापित गर्ने भनेर ती समस्याहरूलाई समाधान गर्न सिङ्गो पार्टी जनतामा जाने एउटा अभियान को रूपमा जाने, मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम लोकमार्ग अनि के हुलाकी मार्गहरूमा गएर जनतासँग भेटघाट गर्ने, हिमाली क्षेत्रका जनतासँग भेटघाट गर्ने र जनताका समस्याहरूको मतलब सङ्कलन गरेर त्यसको समाधानको लागि पार्टीले पहल गर्ने भन्ने एउटा हो। र त्यसको लागि यो 6 महिनासम्म यो प्रक्रिया सुरु गर्ने, यसलाई महाधिवेशनको एउटा जनताको सुझावको रूपमा पार्टी कस्तो बन्नुपर्छ, कस्तो बनाउनुपर्छ भन्ने कुरा जनताबाट लिएर फेरि बाँकी 6 महिनामा 9 महाधिवेशन गर्ने, मङ्सिर महिनामा 9 महाधिवेशन गर्ने, एउटा अर्को पार्टीभित्र पनि पार्टीभित्र पार्टीलाई उत्पादनमा लगाउने, स्वरोजगार बनाउने कार्यकर्ता सबैलाई र पार्टीका नेता, पदाधिकारी, केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरण बुझाउने, त्यसको अडिट गर्ने र कर्मसत्तालाई छानबिन गरेर समस्या छ कतै कसैले भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही गर्ने सम्मको हामीले यो निर्णयहरू गरेका छौँ।
होइन, 6 महिने अभियान तपाईँले सञ्चालन गर्ने भनेर भन्नुभएको छ। 6 महिने अभियानमा नयाँ कुरा के के हुन्छ, जनताको बिचमा जाने भनेर माओवादीले भनेको छ। तपाईँहरू पहिला पनि जनताको बिचमा गएकै हो, त्यसमा केही सुधार आएको छैन, जनताहरू ठुलो समस्यामा छन्। पार्टीभित्रको पहिला तपाईँले शुद्धिकरण गर्नु पऱ्यो क्या, पार्टी सुध्रिनु पर्यो, नेतृत्व सुध्रिनु पर्यो, नेतृत्वको कमी कमजोरीहरू सच्याउनको लागि अहिले प्रचण्ड तयार हुनुभयो त अब पार्टीलाई आमूल परिवर्तन गर्न।
ठिक हो, पहिले पार्टी सुध्रिनुपर्छ। पार्टी अहिले सुध्रेर पार्टी सुध्रिने भनेको के हो? जनताका एजेन्डा, जनतासँग सहकार्य, जनताका समस्यामा एकाकार हुने प्रतिबद्धता र व्यवहार योजना बनायो भने पार्टी सुध्रिन्छ। अब सत्तातिर, अर्को लोभतिर, मोहतिर गयो, जनतालाई छोड्यो भने पार्टी बिग्रिन्छ, एउटा कुरा। दोस्रो कुरा, पार्टी नेताहरू, हामी नेता सबै नेताहरूको आचरण व्यवहार सुध्रिनु पर्यो। आचरण व्यवहारहरू शान्ति प्रक्रियामा आएपछि माओवादी नेताहरूको हाम्रो सबैको आचरण व्यवहार लगायतका समस्याहरू पैदा भए, दैनिक जीवनका समस्याहरू पनि पैदा भए, उठबसको समस्या पनि आयो। त्यसकारण त्यसलाई अब जनतासँग गाँसेर जनताकै बीचमा रूपान्तरण हुने, पार्टीको आचरण व्यवहार पनि सुधार्ने, पार्टीमा कोही धेरै सम्पन्न जस्तो कोही खान नपाउने जस्तो त्यसको अन्त्य गर्ने, त्यस कारणले यसको सम्पत्तिको छानबिन गर्ने र सबैले श्रममा जाने भन्ने कुराहरूले नै पार्टीलाई रूपान्तरण गर्ने हो। त्यत्तिकै बसेर रूपान्तरण हुने होइन, नीतिले रूपान्तरण गर्ने हो। त्यो नीति, त्यो विचार, त्यो योजनाले रूपान्तरण गर्ने हो। त्यो नीति, त्यो योजना र विचार हामीले बनाएका छौँ। अब त्यसको आधारमा जनतासँग जाँदै पार्टीलाई पनि सच्याउँदै, जनताका विषयहरू पनि उठाउँदै र त्यसलाई पनि पुरा गर्न आफ्नो तर्फबाट पहल हामी गर्दछौँ।
होइन, पार्टीको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो तपाईँहरूको जीवनशैली, नेताहरूको कार्यशैली, नेताहरूको जुन रवाज छ नि र कार्यकर्ताको सम्बन्धको कुरा गर्दाखेरि त्यसमा धेरै समस्याहरू माओवादीभित्र पनि देखिन्छ। जहाँ शर्माजी, तपाईँले भनिरहनु भएको छ हामी अब साँच्चीकै व्यापक रूपमा पार्टीभित्रको आन्तरिक व्यवस्थापनको कुरा गर्दा, तपाईँहरूको छ नि सोच चिन्तनको कुरा गर्दा, विचारको कुरा गर्दा, तपाईँहरूको कार्यशैलीको कुरा गर्दा, तपाईँहरूले विलासी जीवन बिताइरहनु भएको, त्यसमा चाहिँ अब तपाईँहरू आफै सुध्रिनुहुन्छ त, आफै सच्चिनुहुन्छ त। अब आफै तपाईँहरू छ नि पहिलाको माओवादी क्या, सशक्त द्वन्द्वको माओवादी, संविधान सभामा पहिलोपटक चुनाव जितेर गएको माओवादी हुन्छ कि सत्ताको नेतृत्व गरेको माओवादी, भ्रष्टहरूलाई संरक्षण गर्ने माओवादी, अब कस्तो माओवादी जनताले खोजेको छ?
अब मैले भनेको पनि त्यो हामी जनयुद्धबाट यता शान्ति प्रक्रियामा आउँदा हाम्रो जे सपना थियो, जे उद्देश्य थियो, त्यहाँ आउँदा त्यो कुरा संविधान निर्माण गरेर जनतालाई अधिकार सम्पन्न गरिसकेपछि यी अहिले हामीले भने जस्तै सुरु गर्नु पर्छ। त्यति बेला हामीले गल्ती गर्यौँ, यो अध्यक्षले पनि भन्नुभएको छ, सिङ्गो पार्टीले गल्ती गर्यो, आत्मसमीक्षा गर्दै अब हामी थोरै थोरै अलिकति कस्ता भए पनि आचरण व्यवहारका दृष्टिकोणले होइन अलि सुविधा भोगी हामी भएर गएको पक्का हो, जनतालाई छोडेको पक्का हो। त्यस कारणले पार्टीको अवस्था हामी आज तेस्रो पार्टी भएका छौँ नि त। जनताले त हामीलाई पहिलो पार्टी बनाएका थिए। जनताका भावनाहरूलाई, जनताका समर्थनहरूलाई सही ढङ्गले बुझ्न नसक्दा, उनका समस्याहरूसँग गाँसेर जान नसक्दा, हामी जनता जस्तै हाम्रो वर्गसँग एकाकार भएर जान नसक्दा हामी सत्तामा गएर अलिक फरक हौँ भन्ने मनोविज्ञानले बिग्रिएको पक्का हो। यो बिग्रिएको कुरालाई अब हामीले योजना नीति कार्यक्रमले सच्यायौँ, अब व्यवहारले सच्याउन जनता कहाँ जाँदैछौँ। अब जनता माओवादी पार्टी सत्तामा गएर धाकधम्की लाउने पार्टी होइन कि जनतासँग एकाकार भएर समस्याको समाधान गर्ने, देशको समस्याको समाधान गर्ने, देशको अर्थतन्त्रको समस्याहरू, देशको राजनीतिक समस्याहरू, अहिले संविधान कार्यान्वयनका समस्याहरूलाई सदन सडकका सङ्घर्षहरूबाट समाधान गर्ने एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढ्ने सङ्कल्प गरेको छ। यो त अब भोलि हामीले गर्ने व्यवहारबाट पुष्टि हुने कुरा हो।
होइन, क्रान्तिकारी पार्टी भनेर माओवादी केन्द्रलाई तपाईँहरू अझै पनि भनिरहनु भएको छ क्या। तपाईँले क्रान्ति गर्नुभयो, सशक्त द्वन्द्व गर्नुभयो, द्वन्द्वबाट नेपालमा शान्ति प्रक्रिया अगाडि बढ्यो, संविधान सभाबाट संविधान आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी छौँ, तर पनि जनताले कुनै पनि परिवर्तन देख्न पाएनन्, हेर्न पाएनन्। जीवनशैलीमा जनताहरू छ नि अझै पनि समस्यामा छन्, उनीहरूको जीवनस्तर तपाईँहरूले नउकास्न सक्नुभयो, जनतालाई न तपाईँहरूले उत्पादनमा जोड्न सक्नुभयो, न देशमा विकास र समृद्धि भयो। माओवादीले 3 पटक सरकारको नेतृत्व गर्यो, तर माओवादी तिनै पटक असफल भएर सत्ताबाट बाहिर निस्केको पीडा पनि तपाईँहरूले बुझ्नु भएको छ। त्यसैले तपाईँहरू केन्द्रीय समितिको बैठकबाट भन्नुभएको छ, पहिला अब 6 महिने अभियान अगाडि बढाउने, 6 महिने अभियान जनताको बिचमा जानको लागि तपाईँहरूले एउटा एजेन्डा पनि तय गर्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूलाई पनि त जनताले अवसर दिएको थियो सरकारको नेतृत्व गर्ने, त्यो अवसर तपाईँहरूले पनि गुमाउनु हो। तपाईँहरू सरकारमा हुँदाखेरि राम्रो काम गरिदिएको यो अवस्थामा देश आउँथेन नि त आज। त्यतिर तपाईँहरू अझै पनि किन समीक्षा गर्नुहुन्न? हामीले गल्ती गऱ्यौँ, सरकारमा रहँदाखेरि जनताको काम गर्न सकेनौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेनौँ, सुन तस्करीहरूलाई हामीले कारवाही गर्न सकेनौँ भने किन भन्न सक्नुहुन्न?
त्यही समीक्षा आज हामी गर्दैछौँ। सरकारमा हुँदा हामीले कोसिस गर्यौँ। पहिलो सरकारमा हुँदा हामीले पूर्वाधार, मध्य पहाडी, लोकमार्ग जस्ता कुराहरूको योजना बनायौँ। जनताको 30,000सम्मको ऋण मिना गऱ्यौँ, 1 लाखसम्मको ब्याज मिना गऱ्यौँ, लगायत धेरै कामहरू गऱ्यौँ। दोस्रोमा हुँदाखेरि हामीले लोड सेडिङमा रहेको देशलाई लोड सेडिङ अन्त्य गऱ्यौँ र म नै ऊर्जा मन्त्री थिएँ, अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, लोड सेडिङ अन्त्य गऱ्यौँ। लगायत शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा केही सुधार गर्ने हामीले प्रयत्न गऱ्यौँ। तेस्रोमा आइपुग्दा सुशासनको कुरा, भ्रष्टाचारको विरुद्धको एउटा अभियान पनि हामीले चलायौँ र सामाजिक न्याय र मिटर ब्याजीहरूलाई त्यसबाट मुक्त गर्ने काम पनि हामीले गऱ्यौँ। लघुवित्तका समस्यालाई समाधान गर्ने प्रयत्न पनि गऱ्यौँ। तर यही कुरा पूर्ण थिए त थिएनन्। तपाईँले भने जस्तै जनताका समस्या त आज शिक्षाका समस्या हुन्, स्वास्थ्यका समस्या हुन्, रोजगारीका समस्या हुन्। शिक्षाको सुधार गर्ने कुरामा हाम्रो कमी रह्यो पक्कै हो। स्वास्थ्यलाई अझ सहज सुलभ र बनाउने संविधानले भनेअनुसार निशुल्क बनाउने कुरामा हामी पूर्ण सकेनौँ। अब त्यसपछि रोजगारी, आज युवाहरू, लाखौँ युवाहरू विदेशमा जाने अवस्था सिर्जना भएको छ। देशभित्रै रोजगारी सृष्टि गर्ने कुरामा पनि हाम्रो कमी रह्यो। जनताका यी आधारभूत समस्या जनजीविकासँग जोडेका समस्या हुन्, त्यसमा हाम्रो कमी रह्यो, हामी भन्छौँ र आत्मालोचना पनि गर्छौँ। र त्यसपछि आएर देशको अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा सानो छोटो समयको नेतृत्वले मात्रै सम्भव त हुँदैन थियो, तैपनि प्रयत्नहरू भए, तर ती प्रयत्नहरू राम्रा भएनन् भन्ने कुरा हामी बुझ्दछौँ। अबको हाम्रो कुरा यी सबै अनुभवबाट, यी सरकारमा गएको पनि अनुभवबाट र हामीले हिजो पञ्चायत विरुद्धदेखि हुँदै जनयुद्ध हुँदै त्यसपछिका संविधान निर्माणका समयका सङ्घर्षका अनुभवबाट र सबै अहिलेको परिस्थिति सबै विज्ञान प्रविधिको जो विकास भएको छ यसका सबै शिक्षाहरूबाट अब देशलाई कसरी अगाडि लैजाने र मुख्य गरी क्रान्तिकारी भन्ने कुरा कहाँ हो भने आज पनि दलितका समस्याहरू, महिलाको कुराहरू, मुस्लिमको कुराहरूलाई प्राथमिकता दिएर हाम्रो पार्टी निर्माण महिला, दलित, मुस्लिममा आधारित भएर, हाम्रो पार्टी जनजाति, आदिवासी र उत्पीडित वर्ग समुदायमा आधारित भएर, हाम्रो पार्टी सामाजिक क्षेत्रमा काम गर्ने त्यस्ता समाजसेवीहरूमा आधारित भएर र हाम्रो पार्टी वामपन्थीहरू, समाजवादीहरूको ध्रुवीकरणमा एकता गरेर हामी आम जनताका समस्यालाई हल गर्ने, सरकारका सरकारमा गएर सुविधाको लागि होइन, जनताका समस्यालाई हल गर्ने गरी हामी जनताको बीचमा जाँदैछौँ। तपाईँले भने जस्तै हामीले आत्मसमीक्षा गरेका छौँ र त्यो आत्मसमीक्षा त्यो बाहिर मात्रै गरेर हुँदैन। मैले भने बाहिर मात्रै गरेर भित्रको कुरा पनि छानबिन गरौँ, हामी आफ्नै छानबिन गरौँ। हामीले सम्पत्ति लुकाएका छौँ, राखेका छौँ भने त्यो पनि हेरौँ, भ्रष्टाचार गरेका छौँ त्यो पनि हेरौँ। सुशासन बाहिर मात्रै हुँदैन, भित्र पनि हुन्छ भनेर मैले विषय उठाएको छु। त्यसलाई प्रतिवेदनमा अध्यक्षले त्यसलाई छानबिन गर्ने भनेर पनि अगाडि सार्नु भएको। त्यसैले हामी भित्र पनि सुशासन र बाहिर पनि सुशासनको कुरा गर्दै श्रममा जोडिने, उत्पादनमा जोडिने र देशको समस्यालाई समाधान गर्नका लागि संविधानका समस्याहरूलाई, त्यसको संविधानको रक्षा, समानुपातिको रक्षा गर्दै जनतालाई सङ्घर्ष पनि, उत्पादन पनि र परिवर्तनमा पनि लग्ने र पहिचान लगायतका मुद्दाहरू, दलितका विशेष अधिकारका कुराहरू, महिलाका विशेष अधिकार, मुस्लिमको विशेष अधिकारका कुराहरूलाई, जनजातिहरूका संस्कृति, भाषा, सम्पदा, पहिचानहरूलाई स्थापित गर्दै जानुपर्छ। आज यो विविधतामा रहेको देश हो, सबैलाई त्यो खालको अधिकार प्राप्त हुनुपर्छ भन्ने मान्यता र आर्थिक रूपले हामी प्रगतिशील अर्थतन्त्र, समाजवादतिर उन्मुख अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्रको जग हामीले हाल्नुपर्छ। स्थानीय सरकारहरूलाई त्यो अनुसार चलाउनुपर्छ। विगतमा हाम्रा कमजोरी भए भनेर त्यो कमजोरीलाई स्वीकार गर्दै यो बाटो हामी हिँड्न खोजेका छौँ। 6 महिने अभियानको उद्देश्य यो हो। त्यसपछिको 6 महिनामा पार्टीभित्र बहस छलफल गरेर हाम्रा विचार निर्माणका कुराहरू, पार्टीका कार्यशैली सुधारका कुराहरू, सङ्गठन हाम्रो अस्तव्यस्त छ, सङ्गठन प्रणालीमा लैजाने कुराहरू, विधि पद्धतिमा चल्ने कुराहरू, अनुशासनमा चल्ने कुराहरू, देशको लागि आवश्यक परराष्ट्र नीति बनाउने, समाजको लागि नीति बनाउने कुराहरूमा हामी अहिलेको विज्ञान प्रविधिलाई प्रयोग गरेर यो समाजलाई बदल्ने र उत्पादनलाई वृद्धि गर्ने, समाजवादतिर अगाडि बढ्ने एउटा उपाय विचार हामी खोज्नका लागि 6 महिना बहस गर्छौँ र मङ्सिरमा महाधिवेशन गरेर हामी फेरि त्यसलाई अझ नयाँ उचाइमा उठाउँछौँ। हाम्रो अहिलेको मूल निर्णय भनेको यही नै हो।
होइन जनाब शर्माजी, तपाईँले जुन कुरा बताइरहनु भएको छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले 18 वर्षमा यो देशमा जति काम गर्नुपर्ने जनताको पक्षमा काम गर्न सक्नु भएन र 62-63 सालको जनआन्दोलनपछि लोकतन्त्र आइसकेपछि तपाईँहरू खुला राजनीतिमा आउनुभयो र खुला राजनीतिमा आएपछि माओवादीले जहिले पनि सत्ता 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 नै भन्यो। सत्ता बिना माओवादी कुनै पनि कदम चाल्न तयार भएन। कसरी हुन्छ सत्तामा जाने, कसरी हुन्छ पैसा कमाउने, कसरी हुन्छ आलिसान महल बनाउने, नेताहरू बस्ने घर बनाउने, अनि कसरी हुन्छ नेताहरूले आफ्नो लागि मात्रै सम्पत्ति जोड्ने, गाडीहरू खरिद गर्ने र तपाईँहरूको पार्टीभित्र पजेरो अहिले संस्कार पनि हुर्किसकेको छ। गाडी बिना माओवादीका नेताहरू एक पाइलो पनि हिँड्न सक्दैनन्। यस्तो अवस्थामा माओवादी पुगिसकेको छ। माओवादीका नेताहरू शोकिन भयो, सेवा सुविधा लिन मात्रै काम गर्छन् भन्ने जनतामा भाष्य खडा भएको छ क्या। त्यसलाई कसरी परिवर्तन गर्नुहुन्छ? पहिला
होइन, मैले भने नि त हामी सबै नेताले गरे भन्ने होइन, त्यसमध्ये कसैले गरेको हुन सक्छ। त्यसको हामी गरेकाहरूको छानबिन गर्ने र त्यसलाई सुधार गर्ने कुरा मैले भनिसकेँ। त्यसको लागि पार्टीभित्र पनि शुद्धिकरणको अभियान चलाउने कुरा।
त्यो सुधार गर्नको लागि नेतृत्व तयार हुनु पऱ्यो। तपाईँले त भनिरहनु भएको छ, तपाईँले त बारम्बार खबरदारी गर्नु भएको छ, तपाईँको पार्टी अध्यक्ष प्रचण्ड पहिला सुध्रिनु पऱ्यो नि, उहाँ परिवर्तन हुन तयार हुनु पऱ्यो नि।
अब प्रचण्ड अहिले तयार छु भन्नुभयो, अहिले तयार छु भनेर नै प्रतिवेदन ल्याउनु भएको छ। अब यो अभियानको निर्णय भएको छ। त्यस कारणले हामी सबै तयार पारेर, तयार नहुने त त्यो प्रक्रियामा अब फेरि असफल भइहाल्छ। त्यस कारण सबैलाई तयार गरेर जाने, महाधिवेशनसम्म जनतामा जाने र महाधिवेशनमा जाँदाखेरि सबै कुराहरू हामीले जनताको बिचमा, जनताले विश्वास गर्न योग्य हामीप्रति उठेका प्रश्नको सबै जवाब दिनका लागि पार्टी तयार भएको छ। हामी सुधार गर्न तयार भएका छौँ। कहाँ कहाँ कमी भएका छन् सच्याउन तयार भएका थियौँ। अपारदर्शिता कहीँ छ भने हामी त्यसलाई पारदर्शी बनाउन तयार भएका छौँ। भ्रष्टाचार कहीँ भएको छ भने त्यसलाई छानबिन गर्न तयार भएका छौँ। अब कसैले अकुत सम्पत्ति कमाएको छ भने त्यो कुरा हामी त्यसलाई कारवाही गर्न हामी तयार भएका छौँ। अब ठुला ठुला महल कसले कसरी बनायो त्यसको पनि छानबिन गर्न तयार भएका छौँ। यी सबै कुरा गरेर अब अहिलेको निर्णय यही हो र यो निर्णय लागू गरिरहेको छ। यो लागू गरेनौँ भने त हामी जनताले हामीलाई पत्याउँदैन।
त्यसो तपाईँ भनिरहनु भएको छ अब विगतमा कमी कमजोरी गरियो, अब गरिँदैन, अब हामी सच्यौँ भन्ने सन्देश दिन तपाईँहरू देशव्यापी रूपमा जाँदै हुन्छ। पहिला पहिला तपाईँहरूबाटै अब शुद्धिकरण अभियान सुरु हुनु पऱ्यो क्या। माओवादी पहिला सचिनु पऱ्यो।
सुरु तपाईँले भने जस्तै
माओवादीमा भ्रष्ट प्रवृत्ति छ, भ्रष्टाचार गर्ने नेताहरू माओवादीमा छन्, उनीहरूलाई कारवाही गर्नु पऱ्यो क्या। पार्टीले पनि भन्न सक्नु पऱ्यो क्या, गलत काम गर्नेलाई माओवादीमा छुट छैन, जोसुकै किन नहोस्।
धमला कामरेडले भनेको कुरा जनताको कुरा हो। यही कुरा हामी गर्दैछौँ, तपाईँले भनेकै कुरा हामी गर्दैछौँ। त्यो कारवाही गर्ने कुरा, छानबिन गर्ने कुरा, अनि छानबिन गरेर कारवाही गर्ने कुरा नै हुन्छ।
हामी आफैलाई नसच्याई यो देश सचिँदैन, हामी आफै ठिक नभएर देश ठिक हुँदैन, आफू ठिक नभएर समाज ठिक हुँदैन। त्यसकारण समाज होइन, पार्टी नेतृत्वहरूले हामीले पनि पाएको अवसर ठिक ढङ्गले थोरै मात्रै प्रयोग गऱ्यौँ, पर्याप्त मात्रामा प्रयोग गर्न सकेनौँ। त्यसकारण हिजो अनुभवको कमी आदि इत्यादि पनि भयो होला। ती सबै अब त भन्न मिल्ने ठाउँ छैन, ती सबै हामी सच्याएर जान्छौँ र जनतालाई हामी अपिल गर्छौँ, हामी यो सच्याएर जान्छौँ, हामीलाई फेरि एकपटक चान्स दिनुहोस् भन्छौँ। अहिले हामी सरकारमा जाँदैनौँ, अहिले सरकारतिर फर्केर नहेर्ने, नजर नलगाउने भन्ने कुरा भएको छ। सरकारमा जाने, चलखेल गर्ने, सरकार ढाल्न फेरि गठबन्धन गर्नतिर लाग्ने होइन। अब पहिले आफूलाई सच्याउने, अनि जनतासित सहकार्य गर्ने, जनतालाई सोध्ने, जनताले भनेअनुसार जाने भन्ने हाम्रो सङ्कल्प छ। यसलाई एउटा सङ्कल्पको रूपमा हामीले लिएका छौँ। त्यसकारण यो सङ्कल्प हामी लागू गर्छौँ गर्दैनौँ। अब हामीले हेर्ने कुरा, जनताले मूल्याङ्कन गर्ने कुरा के छ भने यो हामीले लागू गर्यौँ, हामी सच्चेको जनताले मान्ने छ, लागू गरेनौँ भने जनताले हामीलाई थप्पड हान्नेछ। त्यसकारणले हामी गरेको सङ्कल्प लागू गर्न जनताको बिचमा जाँदैछौँ, तपाईँहरूको बिचमा आउँदैछौँ।
होइन, तपाईँहरू जनताको बिचमा जानै पर्छ। पार्टी भनेको जनतामै आधारित पार्टी हो, जनताकै लागि काम गर्ने पार्टी हो क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि 65-66 सालको जनआन्दोलनपछि प्रचण्ड र बाबुराम भट्टराई सार्वजनिक हुँदाखेरि जुन ड्रेसमा हुनुहुन्थ्यो, जुन किसिमको उहाँहरूको जीवनशैली थियो, सरल जीवन थियो, तामझाम तडक बडक थिएन। तर अहिले माओवादीको नेताहरूलाई हेर्दाखेरि तपाईँकै केन्द्रीय समितिको बैठक जुन ठाउँमा भइराखेको थियो त्यहाँ बाहिर हेर्दाखेरि गाडी नै गाडी संस्कृति थियो माओवादी नेताहरूको क्या जीवनशैलीमा। मैले आमूल परिवर्तन आयो तपाईँहरूको, तर देशमा आमूल परिवर्तन आएन, जनताको जीवनस्तर हामीले उकास्न सकेनौँ। मेरो भनाइ अब तपाईँहरूको सङ्कल्प भनेको सम्पत्ति छानबिन हुन्छ, तपाईँको पार्टीभित्र कसको कति सम्पत्ति छ भने सार्वजनिक गर्न पार्टी तयार भएकै हो त?
हुन्छ, हुन्छ र गर्नै पर्छ, हुन्छ गर्नै पर्छ। यो नगरेसम्म माओवादी पार्टीलाई जनताले पत्याउँदैन। सत्य साँचो कुरा, सबै समान पनि छैन, सबैले गरेको पनि छैन, कसै कसैले को कोले गरेको छ भन्ने कुरा पनि सार्वजनिक हुन्छ, कसको कति हो के हो भन्ने हुन्छ, को कसरी बाँचेको छ, कसरी खाएको छ, दैनिक कसरी चलेको छ भन्ने पनि हामी सार्वजनिक गर्छौँ र हामी कुन कुन पेसा काम के गरिरहेका छौँ भन्ने कुरो जनतामा ल्याउँछौँ। काम नगरेर बाँच्नेहरू कसरी बाँच्यो भन्ने कुरा नै हामी खतल्छौँ र यो सबै सार्वजनिक गरेर जनतामा ल्याउने भन्ने अहिलेको सबैभन्दा आन्तरिक रूपले महत्त्वपूर्ण निर्णय भनेको यही हो। अझ त पदाधिकारीहरूको सन्दर्भमा होइन, हामीले आफ्नो आफै किन छान्ने, मैले प्रस्ताव गरेको छु कि स्वतन्त्र एउटा हामी बनाऊ आयोग र हाम्रो छान्न दिउँ पनि मैले भनेको छु। पहिला रे हामीले विवरण ल्याउने, पहिला पार्टीले त्यसलाई अडिट गर्ने अनि क्रमशः त्यतातिर जाने भन्ने पनि कुरा भएको छ।
होइन, तपाईँले हिजो जुन कुरा बोल्नुभयो, पार्टी नेतृत्व तपाईँको कुरालाई आत्मसात गर्न कति तयार भयो त्यो हेर्न बाँकी छ। यो प्रचण्डले भन्नुभएको छ, प्रतिवेदनको जवाब दिँदै उहाँले भन्नुभएको छ भीम रावल जस्तै गरी हामी पनि कारबाही गर्न सक्थ्यौँ जनार्दन शर्मालाई, तर हामीले गरेनौँ। यसको आशय के हो?
अब यस्तो कुरा हो।
यसको आशय के हो?
अब
हिजोको प्रचण्डको जुन अभिव्यक्ति आयो नि त बाहिर, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
भीम रावललाई एमालेमा कारवाही गरे पनि भीम रावलले एमाले भित्र उठाएका एजेन्डा, पार्टीको बारेमा बोलेका कुराहरूलाई कारवाही हुन सक्दैन है, त्यो कारवाही हुन सक्दैन। र मैले उठाएका एजेन्डा पनि पार्टी निर्माण गर्ने, पार्टीलाई शुद्धिकरण गर्ने, जनतासँग एकाकार गर्ने, राष्ट्रका समस्या हल गर्ने, अर्थतन्त्रका समस्या हल गर्ने, होइन, समाजलाई एउटा परिवर्तनतिर लैजाने, देशको समग्र उत्पादनलाई वृद्धि गर्ने लगायतका औद्योगिकरणतिर कसरी जाने, पार्टीको विचार कसरी निर्माण गर्ने, पद्धति कसरी निर्माण गर्ने, पार्टी रूपान्तरण कसरी हुने भन्ने विषय नै मैले उठाएको थिएँ। ती उठाएका विषयलाई अध्यक्ष कामरेडले आत्मसात गर्नुभयो र त्यसलाई भन्नु पनि भयो कि म धन्यवाद दिन चाहन्छु, बहस उठाएको कारणले हामी यहाँ आज पुग्न पाएका छौँ, आज हामी यहाँ पुगेका छौँ, म जनार्दनलाई धन्यवाद दिन्छु भनेर उहाँले भन्नुभयो। र कतिपय विषय अझै मैले उठाएका कतिपय विषय बाँकी छन्, ती बाँकी विषय महाधिवेशनसम्म गएर छलफल गरेर त्यसलाई एउटा निष्कर्ष पुर्याउला भनेर पनि भन्नुभएको छ। त्यस कारणले एजेन्डाको कुरा हो, एजेन्डाहरू व्यक्तिगत स्वार्थमा कोही बार्गेनिङमा कोही पद माग्न मैले गरेको पनि होइन। त्यतातिर मैले त भनिसकेँ, म यो कार्यकालमा पनि मलाई कुनै पद सद चाहिएन, मलाई जनतामा जाने मात्रै चाहियो भनेको छु। त्यसकारण पदको कुरा पनि थिएन, बार्गेनिङको कुरा पनि थिएन, जनतामा जाने कुरा थियो। त्यो कुरा सिङ्गो केन्द्रीय समितिले स्वीकार गरेको छ मैले प्रस्तुत गरेको प्रतिवेदनलाई, र अध्यक्षले पनि त्यसलाई स्वीकार गरेर जानुभएको छ। त्यसकारणले भीम रावलले कारवाही भए पनि भीम रावलले उठाएका मुद्दा कारवाही भएका छैनन् र हुँदैनन्, त्यो एमालेमा उठिराख्छन्।
त्यस्तै मैले उठाएका एजेन्डालाई कारवाही गर्न मिल्ने अवस्था हुन्न थियो, पार्टी बन्नु पर्थ्यो। त्यस कारणले क्रान्तिकारी पार्टी भएकै कारणले यसलाई स्वीकार गर्यो।
होइन, तपाईँहरूको पार्टी क्रान्तिकारी हो कि? अब क्रान्ति त अब हाम्रो देशमा छ नि, धेरैले गरे तर क्रान्तिकारिता कसैले पनि देखाउन सकेनन् होइन। देश त तपाईँले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट देश कुन अवस्थामा पुगेको छ, देशको अवस्था के छ तपाईँलाई थाहा छ। त्यतिखेर म तपाईँहरूसँग अहिले वैचारिक बहस गर्न पनि चाहन्न जान शर्माजी। अब तपाईँले सुधारको लागि पहल गर्नुभएको छ पार्टीभित्रैबाट, तपाईँ त्यो पार्टीमा कतिन्जेल रहन सक्नुहुन्छ त्यो पनि हेर्न पर्ने अवस्था छ, किनभने हिजो पनि प्रचण्डले केही सङ्केतहरू गर्नुभएको छ। तपाईँको पार्टीमा धेरै नेताहरू नरहन पनि सक्छन् भविष्यमा, किनभने विगतमा धेरै नेताहरू बाहिरिएका उदाहरण पनि छन्। बाबुराम भट्टराई जस्तो नेता बाहिरिनु भयो तपाईँको पार्टीबाट, किरण वैद्य जस्तो नेता बाहिरिनु भयो तपाईँको पार्टीबाट, बादल जस्तो नेता बाहिरिनु भयो, गोपाल किराँती बाहिरिनु भयो, विप्लव जस्ता नेता बाहिरिनु भयो। त्यसैले गर्दा तपाईँको पार्टीमा तपाईँ भोलि रहन सक्नुहुन्छ रहन सक्नुहुन्न, त्यो ठुलो कुरा हो क्या शर्माजी?
म मात्रै रहने होइन, बाबुरामजीलाई, वैद्यजीकामा रहेका साथीहरूलाई, विप्लवजीलाई, गोपाल किराँतीजीलाई, विश्वभक्त दुलालजीलाई, हेमन्त प्रकाश ओलीजीहरूलाई, लोकेन्द्र विष्टहरूलाई, जो जो हुनुहुन्छ बाहिर ती सबैलाई अब यो पार्टीमा ल्याउने, उहाँहरू पनि यहीँ रहने वातावरण हामी बनाउँदैछौँ। म नरहने कुरा होइन कि यो त मेरो पार्टी हो, मैले पनि यसमा जनताले मलाई यो जिम्मेवारी दिएका छन्, त्यस कारणले मैले यहाँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, निरन्तर सुधारको लागि आफू सच्चिने र अरूलाई सच्याउने प्रयास गर्नुपर्छ, त्यो त छँदैछ।
मेरो प्रश्न सुन्नुहोस् न, तपाईँले भन्नुभयो, सुन्नुहोस्
अब सँगसँगै बाबुरामजी पनि, किरणजीसित भएका साथीहरू पनि, अन्य पार्टीमा भएका साथीहरू पनि, गोपाल किराँतीहरू, विश्वभक्त दुलालहरू पनि, लगायत सबै साथीहरू, सबै यहाँ पार्टी माओवादीबाट गएकाहरू र त्यसबाहेक समाजवादी र देशलाई परिवर्तन गर्न चाहने सबैलाई हामी एकीकृत गर्न चाहन्छौँ। सबै यहाँ रहने वातावरण बनाउँछौँ, नरहने भन्ने प्रश्नै छैन।
होइन, मोहन वैद्य तपाईँको पार्टीमा फेरि आउनुहुन्छ, बाबुराम भट्टराई फेरि आउनुहुन्छ, तपाईँलाई विश्वास छ विप्लव आउनुहुन्छ भने गाह्रो छ नेतृत्वले आत्मसात गर्नुपर्ने विचार
बाबुराम भट्टराईसँग मैले नै वार्ता गरेको हुँ दुई पटक। उहाँ तयार हुनुहुन्थ्यो, तर पछिल्ला समयमा केही तालमेलहरू नमिलेर उहाँ नआउन सक्नु भएको हो, किनभने त्यहाँ अलिकति भएअनुसारको समझदारी भएन भन्ने उहाँको गुनासो थियो। र किरणजी भित्र भएका धेरै साथीहरू यहाँ आउनुहुन्छ र विप्लवजीसँग मैले पनि कुरा गरिरहेको छु, वार्ता गरिरहेको छु। विप्लवजी एकता लागि तयार हुनुहुन्छ, तर एकता गर्नको लागि त हामी खुला दिल्ली गर्नु पर्यो नि। एकतामा कसै यहाँ आदेश गरेर आउने कुरा नभएर उहाँहरूका पनि कुरालाई सुनेर, उहाँहरूका पनि विचारलाई मानेर, उहाँहरूका विचारलाई पनि समेटेर मात्रै एकता हुन्छ। माओवादी पार्टीमा आउने भए आओ नआऊ भनेर हुँदैन। त्यस कारण हामी बडो लचकतापूर्ण तरिकाले यो पार्टीलाई साँच्चीकै समाजवादी अगाडि बढ्ने क्रान्तिकारी पार्टी बनाउनका लागि गोपाल किराँतीजीका पनि कुरा सुन्छौँ, विप्लवजीका पनि सुन्छौँ, विश्वभक्त दुलालका पनि सुन्छौँ, बाबुरामजीका पनि सुन्छौँ र किरणजीसित भएका साथीहरूका सित पनि भन्छौँ र ती सबै विचारहरूलाई फेरि एउटा नयाँ उचाइमा उठाउँदै उहाँहरू सबैलाई पनि यही पार्टीमा राख्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यसकारणले मेरो प्रयास हिजो पनि थियो एकताको लागि, आज पनि रहनेछ र अहिले सिङ्गो पार्टीले पनि एकताको लागि एउटा संवाद समिति बनाएको छ। संवाद समिति मार्फत अब हामी काम गरेर छिटै अगाडि बढाउनेछौँ।
होइन। तपाईँले संवाद गर्नुहोला, तर एमालेसँग तपाईँले सहकार्य नगर्ने, एकता नगर्ने भनिसक्नु भएको छ। त्यसको सबभन्दा ठुलो कम्युनिस्ट शक्तिलाई तपाईँले नजरअन्दाज गरिरहनु भएको छ
एमालेसँग संस्थागत रूपमा सम्भव छैन, संस्थागत रूपमा सम्भव छैन, त्यो नगर्ने कुरा नै हामीले गरेका छौँ। तर एमाले भित्रका कतिपय हामीसँग मिल्न चाहने साथीहरूलाई त हामी आह्वान गर्छौँ, तर एमालेसँग हामी गर्दैनौँ, त्यो कुरा पनि हामीले भनेका छौँ।
होइन। हिजो केपी शर्मा ओलीले भन्नुभयो नि, प्रचण्डको काम भनेको एमालेलाई खुल्याउने, एमालेलाई कमजोर बनाउने र एमालेको विरोधमा जाने निर्णय गर्नु भएको छ र एमालेलाई सिध्याउने नेतृत्व कसले गरेको छ भन्दाखेरि प्रचण्डले आइसक्यो नि।
अब उहाँले स्वाभाविक रूपमा अब प्रचण्डलाई भन्ने, प्रचण्डले उहाँलाई भन्ने कुरा हो, तर हाम्रो कुरा उहाँहरूभन्दा फरक के छ भने हामी गाली गलौज छैन। एमालेलाई गाली गलौज गरेर खुइल्याएर कमजोर हामी बनाउन चाहँदैनौँ। हामी हाम्रो सही नीति, सही योजना, जनतासँगको सही व्यवहार, हाम्रो रूपान्तरण मैले अघि भने जस्तै पुष्टि गरेर एमाले भित्रका साथीहरूलाई हामीसित समाहित गर्न चाहन्छौँ। हामी गाली गलौज गरेर खुइल्याएर, यो पुरानो तरिका हो, खुइल्याएर नेताले नेतालाई गाली गरेर यो समाज बन्दैन। पहिला त नेताहरूले गाली गर्न छोड्नु पर्यो, नेताहरूले सम्मान गर्न जान्नु पर्यो। एउटा अर्को पार्टीलाई किन गाली गर्ने, त्यो काम छैन।
यो पुरानो तरिका हो, यसले हुँदैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरूले चाहिँ एमालेसँग सहकार्य नगर्ने अनि माधव नेपालसँग, प्रभु शाहसँग तपाईँहरूको एकता हुन सक्छ, त्यो सम्भावना छ नेपाल कम्युनिस्ट पार्टी यससँग?
मैले अघि भने नि, समाजवाद चाहने सबै पार्टीहरूसँग हामी प्रभु शाहसँग पनि हामी गर्छौँ, वार्ता माधव नेपालसँग पनि गर्छौँ र मिल्न सक्ने सबैसित हामी छलफल गरेर उहाँहरूका विचारहरूलाई, उहाँहरूका कार्यक्रमहरूलाई पनि त्यसलाई पनि एउटा समायोजन गरेर अगाडि बढ्ने वातावरण हामी बनाउँछौँ। को कोसँग हुन्छ हुन्न त अहिले मैले ठोकेर भन्न सक्दैन, तर हाम्रो प्रयास पूर्व माओवादी र अन्य कम्युनिस्ट पार्टीहरू, समाजवादी, प्रगतिशील शक्ति सबैसित हामी विभिन्न विभिन्न जातीय आन्दोलनमा रहेकाहरूलाई पनि यहीबाट नै समाधान हुन्छ भनेर उहाँहरूसँग, पहिचानवादीहरूसँग सबैसँग हामी वार्ता गर्दै अगाडि बढ्छौँ र एउटा बलियो पार्टी, कम्युनिस्ट पार्टी निर्माण गरेर जनताले हामीप्रति गरेको आशालाई पुरा गर्ने एउटा संकल्पको साथ अगाडि जाने हाम्रो प्रतिबद्धता छ।
होइन, तपाईँहरू अब कुन कुन पार्टीसँग कसरी मिल्नुहुन्छ, के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। कि मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँहरू अहिले सबै माओवादीबाट बाहिरकाहरूलाई एक गर्ने, पार्टीमा भित्र्याउने काम गरिरहनु होला, तर पहिला त माओवादीले जनतामा केही आशा विश्वास भरोसा जगाउनु पर्यो क्या। अब माओवादी पार्टी भनेको पहिलेको जस्तो पार्टी हो भनेर भन्नु पर्यो पहिलो कुरा। त्यसमा तपाईँहरू कति तयार हुनुहुन्छ, तपाईँहरूले कति समीक्षा गर्नुभयो, कति बैठकमा छलफल गर्नुभयो, त्यो विषयवस्तु आफ्नो ठाउँमा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै सुन्नुहोस्, अब माओवादीको विशेष महाधिवेशन तपाईँले गर्ने भन्नुभएको थियो, अहिले नगर्ने निष्कर्षमा पुगिसक्नुभयो।
तपाईँको कुरा 100% सही छ।
किन भन्दाखेरि तपाईँहरू नेतृत्व परिवर्तन गर्न चाहनुहुन्न, प्रचण्डलाई हटाउन चाहनुहुन्न। अब नेतृत्व परिवर्तन नभएसम्म एउटै व्यक्ति 35 वर्षसम्म त्यही पार्टीमा नेतृत्व गरिरहेको व्यक्तिले फेरि माओवादीलाई सुधार्न सक्छ भन्ने आधार तपाईँसँग छ?
तपाईँले भनेको कुरालाई म एकदमै स्वीकार गर्दै के भन्छु भने हामी अब आउने महाधिवेशनमा नेतृत्व निर्वाचित नेतृत्व बनाउँछौँ। तलबाट निर्वाचित हुँदै आएर निर्वाचित हुने एउटा प्रक्रिया बढाउँछौँ र हामीले एउटा स्तरसम्म हामीले निर्वाचन गर्ने निर्णय गरिसकेका छौँ, विधानमा लेखिसकेका छौँ। विधान सम्मेलनबाट अझ प्रत्यक्ष निर्वाचित हुने गरी बहस महाधिवेशनमा गर्छौँ र हामीले निर्वाचित नेतृत्व नै बनाउँछौँ। अहिलेसम्मको जो हाम्रो थियो परम्परा त्यसलाई तोडेर अब हामीले त्यो भित्र एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टी निर्माण गर्नको लागि जनवादको एउटा अभ्यास, लोकतन्त्रको एउटा अभ्यास गरेर निर्वाचित नेतृत्व नै बनाउँछौँ। निर्वाचनबाट नै अब माओवादीमा नेतृत्व बन्छ।
त्यसो अब माओवादी निर्वाचित हुन तयार भयो, जनताबाट अनुमोदन हुन होइन, कार्यकर्ताबाट अनुमोदन हुन चाहिँ तयार भयो होइन?
होइन, पार्टी त कार्यकर्तैबाट हुन्छ नि, पार्टी कार्यकर्ता अनुमोदन हुने हो, एजेन्डाहरू जनताबाट अनुमोदन हुने हो। त्यस कारणले पार्टी हामी कार्यकर्ताबाट नै अनुमोदन गराउँछौँ। देशका राष्ट्रका जनताका एजेन्डा जनताबाट अनुमोदन गराएर त्यसलाई हामी पार्टीमा, आफ्नो पार्टीमा, स्थानीय सरकारमा लागू गर्छौँ र भविष्यमा सरकारमा पनि जाँदाखेरि त्यो कुरा लागू गर्छौँ।
त्यसो तपाईँहरू अब निर्वाचित हुने भनेर भन्नुभएको छ, तर प्रचण्ड पनि अध्यक्ष अब बन्नुहुन्छ बन्नुहुन्न? अब के गर्नुहुन्छ प्रचण्ड? तपाईँहरू फेरि अध्यक्ष बनाउनुहुन्छ कि अर्को व्यक्ति ल्याउनुहुन्छ?
होइन,
अब आगामी महाधिवेशनमा नेतृत्व परिवर्तन हुँदैन
निर्वाचन भनेपछि उहाँले निर्वाचन लड्न नपाइने हुन्छ र यो देशमा कुनै पनि नागरिकले कुनै पनि तहमा निर्वाचन लड्न पाए जस्तै प्रचण्ड पनि आफ्नो पार्टीमा त निर्वाचन लड्न पाउनुहुन्छ नि। उहाँ निर्वाचन अध्यक्ष हुँदा पनि निर्वाचित भएर नै हुनुहुन्छ, अब मनोनित तोकिएर हुनुहुन्न।
होइन? मेरो प्रश्न कहाँनिर भने तपाईँलाई प्रचण्डलाई अझै पनि तपाईँ कतिन्जेल दुःख दिने क्या, कतिन्जेल नेतृत्वमा राखिरहने?
म उत्तर दिँदै थिएँ।
प्रचण्ड विकल्प अब माओवादीले दिन सक्दैन, तपाईँहरू आउन सक्नुहुन्न।
हेर्नुहोस् ऋषिजी, हर कुराको विकल्प छ यो संसारमा, हर कुराको विकल्प छ र हाम्रो पार्टीमा प्रचण्डको विकल्प छैन भनेको होइन। उहाँ स्वयं अध्यक्ष हाम्रो प्रचण्डले के भन्नुभएको छ भने यो पार्टीमा होइन विभिन्न युद्ध आन्दोलनका अनुभव गरेका, सरकारको अनुभव गरेका, संसदको अनुभव गरेका, नेतृत्व गर्न सक्ने दर्जनौं साथीहरू हुनुहुन्छ भनेर उहाँले नै भन्नुभएको छ। त्यसकारणले दर्जनौं अहिले नेताहरू उहाँ छ, तर त्यो एउटा प्रक्रिया, एउटा पद्धतिबाट आउने कुरा हो। त्यसकारणले त्यो विकल्प नभएको होइन, विकल्प पनि छ। त्यो प्रक्रिया पद्धति पनि हामीले बनाएका छौँ। त्यो प्रक्रियाबाट भोलि आवश्यकता अनुसार आउँछ, त्यसमा चिन्ता गर्नु पर्दैन। विचार, राजनीति र जनसमर्थन सहित नेतृत्व बन्ने हो। त्यो बन्ने प्रक्रियामा त्यो भोलि बन्छ।
तर अब प्रचण्ड बाँचुन्जेलसम्म माओवादीको नेतृत्व प्रचण्डकै हातमा रहने सङ्केत तपाईँले गरिसक्नु भएको छ नि। अहिले प्रचण्डको विकल्प खोज्न माओवादी तयार छ?
होइन,
होइन, हामीले प्रचण्ड बाचुन्जी नेतृत्व हुनुपर्छ पनि भनेका छैनौँ, प्रचण्डले आजको आजै छोड्नुहोस् पनि भनेका छैनौँ। भनेका के छौँ भन्दा नेतृत्व निर्माणको प्रणाली निर्माणको विधिमा जाउँ, प्रक्रियामा जाउँ र विधि र प्रक्रियाबाट बन्दा प्रचण्ड हुनुहुन्छ, अर्को हुन्छ, जो पनि हुन्छ, त्यसले नै आजको तपाईँले गरेको प्रश्नको उत्तर दिन्छ, समाजलाई उत्तर दिनु छ भनेर मैले यही प्रश्न त उठाएको हुँ।
होइन, तपाईँले प्रश्न उठाइरहनु भएको छ, तर तपाईँको पार्टीमा त सम्मानीहरू आए क्या, पूर्व उपराष्ट्रपतिलाई तपाईँहरू सक्रिय राजनीतिमा ल्याउँदै हुन्छ नन्दबहादुर पुनलाई, किन, के कारणले?
हामीले ल्याएका छैनौँ। अध्यक्षले हिजो भन्नुभयो पासाङजीलाई मैले बोलाएको होइन, पासाङजीमा आउँछु भन्नुभयो र आउनुभयो। हामीले आमन्त्रित रूपमा राखेका छौँ। उहाँले यहाँ आमन्त्रित भएर सुन्न हेर्न त पाउनुभयो, तर हामीले ल्याएका छैनौँ र पछि त्यसको बारेमा पछि सल्लाह गरौँला, बाहिर पनि बहस छ, भित्र पनि बहस छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले उहाँ हाम्रै पार्टीको हिजोको एउटा कमान्डर हो, एउटा नेता हो, त्यसकारणले यो पार्टीमा म पनि आउँछु भन्न पाउने उहाँको अधिकार हो। तर पार्टीले उहाँलाई अहिले कमिटीमा ल्याइहाल्ने निर्णय गरेको छैन,
तर किन तपाईँहरूले छ नि डबल नीति लिनु क्या, तपाईँहरूको द्वैत मन देखि क्या राणजी, पार्टीमा ल्याउने, बैठकमा राख्ने, केन्द्रीय समिति बैठकमा राख्ने, पदाधिकारीहरूको बैठकमा राख्ने, अनि उपाध्यक्षको पद दिने, सँगसँगै केपी शर्मा ओलीले भने जस्तै भयो क्या तपाईँहरूको पार्टीमा पनि अहिले त कस्तो किसिमको संस्कार देखाउनु भयो भन्दाखेरि तपाईँ भन्नुहुन्छ अहिलेको अवस्थामा नन्द किशोर पुनलाई कुनै पनि जिम्मेवारी दिएको छैन भन्नुहुन्छ, तर उहाँलाई उपाध्यक्षको रूपमा ल्याइसक्नुभयो बैठकमा, केन्द्रीय समितिको बैठकमा उहाँको पोजिसन त आइसक्यो, बाहिर देखिसके जनताले।
पद दिएका छैनौँ। होइन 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 छैन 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 होइन, त्यो होइन ऋषिजी, उहाँलाई उपाध्यक्षको रूपमा हामीले ल्याएका छैनौँ। उहाँ अब पूर्व राष्ट्रपति भएको हुनाले, मिटिङमा आएको हुनाले एउटा अगाडिको सिटमा राखेका हौँ, किनभने सम्मानित ठाउँमा बसेको मान्छेलाई हामीले सम्मान अगाडि नै राख्नुपर्छ भनेर राखेका हौँ। हामीले उपाध्यक्षको पदको पनि निर्णय गरेका छैनौँ, पद पनि दिएका छैनौँ। अहिले उहाँलाई कुनै कार्य जिम्मेवारी पनि हामीले अहिले दिएका छैनौँ, होइन। अध्यक्ष स्वयंले भन्नुभएको छ उहाँ आउँछु भनेपछि आउनु भएको, मैले बोलाएको पनि होइन। र यो छलफल बहस चलिरहेको छ। अहिले अलिक यसलाई निर्णय आज गर्न सकिँदैन, अहिले कुनै पदको निर्णय गर्न सकिँदैन भनेर स्वयं अध्यक्षले भन्नुभएको छ मिटिङमा। त्यस कारणले हामीले उहाँलाई कुनै पद जिम्मेवारी दिएका पनि छैनौँ। यो कुरा प्रष्ट होस्।
त्यसो नन्दबहादुर पुन अब तपाईँको पार्टीमा आउनुहुन्न, सक्रिय राजनीति गर्नुहुन्न, त्यो तपाईँहरूको स्ट्यान्ड थियो
उहाँले समाजको यो उपराष्ट्रपति भएको नाताले उहाँ अब पार्टीमा आउन पाउने उहाँको अधिकारको कुरा कुनै संवैधानिक रूपले रोक्दैन, तर एउटा सम्मानित ठाउँमा गइसकेको सन्दर्भमा उहाँले त्यस्तै आफ्नै हिजोकै भूमिकाबाट, त्यही पृष्ठभूमिबाट यो देशको प्रगतिशील आन्दोलन, यो देशको संविधान, यो देशका जनताको समस्यालाई समाधान गर्ने धेरै ठाउँहरू, धेरै मञ्चहरू छन् नि त, त्यस्तोबाट गर्न सक्नुहुन्छ उहाँले।
होइन? सक्नुहुन्छ, तर तपाईँले त सक्रिय राजनीतिमा ल्याइदिनु भयो त। हाम्रो देशमा उपराष्ट्रपति भइसकेको व्यक्तिलाई तपाईँले सक्रिय राजनीतिमा ल्याउँदाखेरि त गणतन्त्रको धज्जी उडाउनु भयो तपाईँले, गणतन्त्रको संरक्षक होइन राष्ट्रपति उपराष्ट्रपति भनेको, यो त व्यवस्थामाथि तपाईँले प्रहार गर्नुभयो नि नारायण शर्माजी।
होइन, हामी गणतन्त्र स्थापना गर्ने हाम्रो पार्टी हो, हाम्रो नेतृत्व हो। हामी गणतन्त्रको सङ्घीयताको धज्जी उठाउन सक्दैनौँ, लोकतन्त्रको धज्जी उठाउन सक्दैनौँ, समावेशिताको धज्जी उठाउन सक्दैनौँ, समानुपातिकताको धज्जी उठाउन सक्दैनौँ, होइन। यहाँका या के अरे विशेष अधिकार पाउनेहरूका अधिकारमा धज्जी उठाउन सक्दैनौँ। यो त बरु अहिले सरकारले गठबन्धनले गरिराखेका छ, हामी त यसको रक्षाको पक्षमा छौँ। त्यसकारण मैले भने नि त, नन्दकिशोर पुन उपराष्ट्रपतिज्यूलाई, सम्मान्यज्यूलाई हामीले पार्टीको कुनै जिम्मेवारी पनि दिएका छैनौँ र कार्य विभाजन पनि गरेका छैनौँ। उहाँ पार्टीमा म पनि आएर सुन्छु, यो मेरो पार्टी हो, मैले सुन्न पाउनुपर्छ भनेपछि सुन्न दिने कुरा त्यो बेग्लै कुरा हो, तर हामीले तपाईँले भने जसरी दिएका छैनौँ, त्यो धज्जी हामी उडाउँदैनौँ। तपाईँ विश्वस्त हुनुहोस्।
त्यसो अब जाँदै किनभने हामीसँग समय कम छ, मलाई के बताउनुहोस् भन्दाखेरि संविधान संशोधनको एजेन्डामा तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा कुनै पनि छलफल भएन। काङ्ग्रेस एमाले गठबन्धनले संविधान संशोधन गर्छ गर्दैन, तपाईँलाई के लाग्छ? विश्वास छ कि छैन?
हाम्रो भएको छ, हाम्रो छलफल भएको छ। संविधान संशोधनको सन्दर्भमा जनताले प्राप्त भएका अधिकारलाई कटौती गर्ने गरी, समावेशी समानुपातिक लगायतका कुराहरूलाई कटौती गर्ने गरी, स्थानीय र प्रदेश सरकारका सब अधिकार कटौती गर्ने वा प्रदेश सरकार समेत प्रदेश समेत हटाउने लगायतका विषयहरू जो चलिरहेका छन्, त्यो कुरा हामीलाई मान्ने छैन। त्यसको हामी प्रतिवाद गर्छौँ, हामी त्यो हुन दिन्नौँ। त्यसका जन्मदाता हामी हौँ।
त्यसको रक्षक पनि हामी हुनुपर्छ। त्यसको लागि आम जनतालाई हामी अपिल गर्छौँ, त्यो वर्गलाई अपिल गर्छौँ र त्यो कुरा सम्भव छैन, उहाँहरूको प्रयास सम्भव हुँदैन। तर उहाँहरूको प्रयास छ कि अधिकारहरूलाई खोज्ने गरी संविधान संशोधन गर्न खोज्नु भएको छ, त्यो कदापि हामी मान्दैनौँ। संविधान संशोधन गर्ने भए कार्यकारी राष्ट्रपति बनाउने निर्णय गरौँ, पूर्ण समानुपातिको कुरा गरौँ
त्यसमा संविधान संशोधन गर्ने भए अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जानुपर्छ भन्ने माओवादीको माग हो।
अनि पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचनको कुरा गरौँ हैन। यो देशका आदिवासी जनताले उठाइरहेका पहिचान लगायतका अधिकारहरूको बारेमा हामी संशोधनको अगाडि बढाउँ। यो देशमा यो गठबन्धनको तरिका होइन, मैले भनेको छु एउटा राष्ट्रिय एजेन्डामा गठबन्धन चल्ने खालको एउटा नीति बनाऊँ र गठबन्धन 6-6 महिनामा, 9-9 महिनामा, 2-2 महिनामा चेन्ज गर्ने काम बन्द गरौँ। कमसेकम एउटा गठबन्धन 5 वर्ष चल्ने गरी जाउँ र समानुपातिक समावेशी ढङ्गले राज्यका सबै सबै निकायमा मान्छेहरूलाई, योग्य मान्छेहरूलाई हामी त्यहाँ जिम्मेवारी दिउँ। सबैको संस्कृति, भाषा र सबैको सभ्यता सम्पदाको रक्षा गर्ने गरी अगाडि जाउँ। यहाँ एकल ढङ्गले एउटा जातिले, एउटा वर्गले पेल्न सक्दैन, किन बहुजाति, बहुसंस्कृति, बहुभाषा भएको देश हो भन्ने हाम्रा कुराहरू हुन्। यसमा हामी संशोधन गर्न तयार छौँ, तर संविधानमा भएका समानुपातिक समावेशी लगायतका अधिकार, सङ्घीयताका अधिकार लगायतका कुराहरूलाई हामी संशोधन गरेर फाल्न दिने कुरा सम्भव छैन, यो कल्पना पनि गर्न सकिँदैन।
अब सरकार ढाल्ने खेलमा माओवादी लाग्दैन, काङ्ग्रेस एमाले गठबन्धनलाई फुटाउने र फेरि पनि सरकारमा जाने सत्तालिप्त माओवादीले देखाउँदैन।
किन ढाल्नु पर्यो? यो सरकार गतिहीनता छ, जनताको काम गरेको छैन, त्यो जति लामो गयो त्यति राम्रो हुन्छ। हामी यो सरकार ढाल्न लाग्दैनौँ, हामीले निर्णय गरेका छौँ, त्यतातिर हामी फर्केर पनि हेर्दैनौँ।
त्यो निर्णय कार्यान्वयन हुन्छ माओवादीमा।
हामी आफ्नो ठाउँबाट
विगतमा पनि माओवादीले भनेको थियो माओवादी सत्ताको लागि जे पनि गर्न तयार भएको पार्टी होइन जनार्दन शर्माजी।
हो। अब तपाईँले भन्न पाउनुहुन्छ विगतका व्यवहारहरूले त्यस्तो पनि पुष्टि भएको छ, त्यो सत्य कुरा हो। हामीले असैद्धान्तिक गठबन्धन गऱ्यौँ, हिजो गठबन्धनका नाउँमा असैद्धान्तिक गठबन्धन गऱ्यौँ र ती गठबन्धनहरूमा हेरफेरहरू पनि बार बार भए, पक्कै पनि तपाईँ भन्न सक्नुहुन्छ, त्यसलाई मैले नै भन्दा पनि त्यो ढाँटेकै कुरा हुन्छ, त्यो हिजोको सन्दर्भमा हो। अब एउटा सङ्कल्प, पार्टी रूपान्तर भएर जाने सङ्कल्प गरिसकेको सन्दर्भमा माओवादी पार्टी सरकारको लागि पहल गर्न अथवा हामीलाई सरकार दिनु पर्यो, फुटाउनु पर्यो, हामीसँग गठबन्धन गर्नु पर्यो भनेर याचना गर्न कोही पनि जाँदैन, जनताको बिचमा मात्रै जान्छ। त्यो सरकार उहाँहरूले जति लामो चलाउनुहुन्छ त्यति हामीलाई फाइदा छ।
त्यसो भए अहिले काङ्ग्रेस एमाले गठबन्धन फुटाउने चलखेलमा माओवादी लाग्दैन, सरकार ढाल्दैन।
ढाल्दैन, हामी ढाल्दैनौँ। उहाँहरू आफै आफै काम गर्दै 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 जाँदा जनताबाट कट्दै जानुहुन्छ, स्वतः ढल्नुहुन्छ। त्यस कारणले हामी ढाल्नेतिर लाग्दै लाग्दैनौँ। यो सरकार ढालेर हामीले फेरि सरकारमा जाने प्रयत्न हामी गर्नु छैन। बरु हामीले गर्नु के छ भने यो देशमा हाम्रो संविधानलाई फाल्ने, हाम्रो व्यवस्थालाई उल्टाउने, जनताका अधिकारलाई उल्टाउने खालका सोच प्रवृत्तिहरू विभिन्न तरिकाले हामीले देखिरहेका छौँ। सरकारमा, गठबन्धनमा र अन्यत्र पनि त्यसको विस्तार भइरहेको कुरा हामीलाई थाहा छ। हामी यो संविधानको रक्षाको लागि, यसलाई कार्यान्वयनको लागि हामी प्रतिबद्ध छौँ र हामी त्यसको लागि सङ्घर्ष गर्छौँ।
त्यसो भए पूर्व राजावादीहरू तपाईँहरूको साँठगाँठ छ भनेर ओलीजीले भनेको कुरो सही होइन।
पूर्व राजावादीसँग अब कोही माओवादी कोही व्यक्तिले गरेको छ भने मलाई थाहा छैन। हाम्रो पार्टी गणतन्त्रवादी पार्टी हो, लोकतन्त्रवादी पार्टी हो, समाजवादी अगाडि बढ्ने पार्टी हो। राजावादीहरूसँग यसले गठबन्धन गर्दैन, यो सम्भव कुरा होइन, त्यो गलत कुरा हो।
Thank you so much Janardan Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद धमला कमरेडलाई, एकदमै वरिष्ठ पत्रकार, देशमा सूचनाको 24 घण्टा प्रवाह गरेर तपाईँले रेडियो टेलिभिजनबाट गरेको योगदानको सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।